प्रदेश स्तरमा मात्रै हुँदैन, यो केन्द्र स्तरको डाटामा गएर बस्छ। त्यो भनेको विराटनगरको अथवा झापाको कुनै पनि उद्योगले मलाई यस्ता यस्ता कर्मचारी चाहियो भने त्यही नेटवर्किङमा गएर हेरेर उसले आह्वान माग गर्न सक्छ, माग र आपूर्ति त्यहाँ मिलन सक्छ। एउटा कुरो यो भनेको देशभरिमा नेटवर्किङ हुन्छ, यसमा यो स्थानीय स्तरमा नेटवर्किङ हुँदैन। र त्यहाँ हामीले त्यो स्टलहरू राखेका छौँ कि 10-12 जना त्यहाँ सहयोग पनि गर्नको लागि त्यो ल्यापटप सहितका कर्मचारी राखेर हामीले त्यहाँ फर्म पनि नेटवर्किङ पनि गरिन्छ त्यहाँ। र अर्को कुरो, यो हिजोको रोजगारी मेला भनेको आन्तरिक रोजगारीसँग बढी सबै थियो भनौँ। अहिलेको रोजगारी भनेको 90% त आन्तरिक नै छ, तर 10% भनेको वैदेशिक रोजगारसँग पनि जोडिएको अवस्था छ। वैदेशिक रोजगार विकल्प त छैन, प्रदेशमा अहिलेसम्म विकल्प देखिएको छैन। तैपनि हाम्रो उद्देश्य भनेको वैदेशिक रोजगारले मात्रै सबै समस्या समाधान त हुने होइन, आन्तरिक रोजगारी बढाएर वैदेशिक रोजगार घटाउने राज्यको उद्देश्य हो नि। त्यही पनि वैदेशिक रोजगारमा गएका व्यक्तिहरू ठगीमा पर्ने, बढी मूल्य तिर्न जानुपर्ने अवस्थाहरू छन्, आगो र दुर्घटनाका अवस्थाहरू छन्, उहाँका सुविधाका कुराहरू छन्। समग्रमा हामीले त्यहाँ पनि अब सामीको एउटा स्टल हुन्छ, त्यहाँ एउटा वैदेशिक रोजगार विभागको स्टल छ, वैदेशिक रोजगार बोर्डको स्टल छ। त्यो अनि त्यसपछि के अरे पेनाल्टी सेक्सन पनि, त्यो आप्रवासन सम्बन्धी पेनाल्टी सेक्सन पनि छ। र यो आन्तरिक रोजगारी नम्बर गएर वैदेशिक रोजगारसम्म जोडिएको पनि कार्यक्रम यो हो। र अर्को कुरो, यो मैले भने नि, अहिले म्याडमले भनेको श्रमदानका 7 रङ छन्, त्यो 7 रङसँग गर्नुहुन्छ। रोजगारी बैङ्क, अहिले मैले भने नेटवर्किङबाट रोजगारी बैङ्क हुन्छ क्या त्यहाँ। त्यो रोजगारी बैङ्कबाट रोजगार लिने र दिनेको बिचको सहमति गराउँछ रोजगार बैङ्कमा, र त्यहीँबाट उनीहरूले लिन सक्छ। र त्यही ठाउँबाट पनि रोजगारी कसरी दिने, त्यहीँबाट पनि रोजगार दिने रोजगार दिने बिचको त्यही पनि सम्बन्ध कायम हुनसक्छ, रोजगारी पाउन सक्छन्। र अर्को कुरो सिपका कुराहरू पनि छन्। हाम्रो सिप विकास बहुप्रविधि शिक्षालयदेखि लिएर सिपका कुराहरू, व्यवसाय सिपका कुराहरू, रोजगार व्यवसाय क्षेत्रका निजी क्षेत्रका सिपका कुराहरू पनि त्यहाँ छन्। र त्यो हुनाले यो एउटा अति महत्त्वपूर्ण मेला छ, अरूहरू भिन्न ठुलो मेला छ। र सरले अर्को कुरा भन्नुभयो, यो किन छुट्टा छ, अबको समयमा चाहिँ यो तिनै तहको सरकारको एकै अर्को वर्ष एकैचोटि हुन्छ। अहिले यो नेपाल सरकारको यो सातै प्रदेशमा गर्ने यो रोजगार मेलाको उद्देश्यले गण्डकी प्रदेशमा नै भएको अवस्था हो। र अबको समयमा तिन तहको सरकारमा त्यो सँगै हुन्छ। यति नै छुट्टै छुट्टै छ। र अर्को कुरो मैले मेरो अफिससँग बढी सम्बन्धित भयो, यो तपाईँहरूले किन यो न्यूनतम पारिश्रमिक पाउनु भएको छ भनेको ट्रेड युनियनको यो उहाँ जेटिसिसको अध्यक्ष यहाँ हुनुहुन्छ, महातले त हामीसँग कति झन्झट हुन्छ, चिफन छ, अखिल नेपाल ट्रेड युनियन महासङ्घ छ, उहाँहरू हामीसँग गस्त कतिचोटि आउनुहुन्छ। तैपनि हामीसँग आएका निवेदनहरूलाई हामीले तिर्ने अवस्था छ। हामीले अहिलेसम्म 80 लाख रुपियाँ श्रमिकहरूलाई तिरेको अवस्था छ, 80 लाख रुपियाँ ए यो अहिलेसम्म चालु वर्षमा हामीसँग अहिले पनि फाइलहरू हाम्रो कति छन्, 50वटा फाइल त हाम्रो फाइलको अवस्थामा छन्।
एक वर्षमा चालु वर्ष।
4वटा फाइल त हामीले हाम्रो मुद्दा पनि हालिसक्यौँ, हाम्रो त्यो श्रम हाम्रो अर्धन्यायिक निकाय पनि श्रम तथा रोजगार कार्यालय र निजी क्षेत्रका श्रमिकहरूको गुनासो गर्ने ठाउँ भनेकै नै श्रम तथा रोजगार कार्यालय हो। त्यही अनुसार आएका तर निवेदन आउँदैन के हेर्नुहोस्, यो समस्या यहाँ छ। निवेदन ल्याए बित्तिकै रोजगार दिने दाताले निकालिदिन्छ भन्ने भावना पनि छ। त्यो कारण निवेदन नदिनु पनि छ। हाम्रो दोहोरी साथको कार्यक्रममा छ, स्पा छ, यस्ता कार्यक्रमहरूमा हामी कतिचोटि गइरहेका छौँ। उहाँलाई तपाईँले दिनु भएन भने आउनु न, हामीलाई निवेदन हाल्नुहोस्, हामी कारवाही गर्छौँ भन्दा उहाँहरू आउनुहुन्छ, सक्नुहुन्छ के हेर्नुहोस्, त्यो समस्या त छ। फेरि मुद्दा अर्धन्यायिक निकाय हो, निवेदन नगरेसम्म मुद्दा अगाडि बढ्दैन।
बाँकी छ। यहाँ धेरै प्रश्नहरू चाहिँ जवाफ दिनुभएको सरले गरिसक्नु भएको छ। मैले थोरै केही कुराहरूलाई चाहिँ यसैमा जोड्न चाहेँ। जस्तो यो अलि पोलिसीगत कुरा पनि आएका छन् यहाँ सुधारको प्रश्नहरू। अर्थतन्त्र चाहिँ नाजुक अवस्थामा श्रमदान रोजगार मेला प्रदेश स्थानीय र सङ्घ सरकारले छुट्टा छुट्टै रूपमा आयोजना गरिराखेको छ भन्ने विषयमा पनि यहाँ कुरा उठेको छ। यस सन्दर्भमा चाहिँ अहिले जुन हाम्रो यो इनिसिएसन हो केन्द्रीय सरकारको, यो इनिसिएसन गर्ने अवस्थासम्म चाहिँ प्रदेश र स्थानीय तहबाट चाहिँ गण्डकी प्रदेशमा चाहिँ एउटा रोजगार मेला भइसकेको अवस्था रहेछ। त्यो सन्दर्भमा हामी बिच छलफल पनि भएको हो, गण्डकी प्रदेशमा चाहिँ अर्को वर्षबाट मात्रै गर्ने कि भनेर।
तर पनि यो हाम्रो श्रमाधान रोजगार मेला चाहिँ अलि विस्तृत आन्तरिक रोजगारी, वैदेशिक रोजगारी र जुन हामी रोजगारदाताहरू र रोजगार खोज्ने बिचमा जुन एउटा ग्याप चाहिँ देखिराखेको छ, रोजगारदाताले खोज्या जस्तो काम गर्ने मान्छे पाइरहनु भएको छैन, खोज्नेले पनि आफ्नो क्षमता अनुसारको चाहिँ योग्यता अनुसारको काम पनि पाउनु भएको छैन र त्यसको तलब पनि पाउनु भएको छैन। यो सन्दर्भमा चाहिँ विस्तृत रूपमा कार्यक्रम तयार गर्नको लागि हामीलाई पहिला डाटाबेस चाहियो, यहाँहरूको प्रतिक्रियाहरू चाहिए, प्रदेश सबै प्रदेश देशभरिको चाहियो। त्यो सबै सङ्कलन गर्ने उद्देश्यले यो इनिसिएसन गरिएको कार्यक्रम हो। यसले पछिल्ला दिनहरूमा जुन हामी यहाँ दुईवटा स्टलमा जुन रोजगारदाताहरू र रोजगार खोज्नेहरू जोडिनुहुन्छ र प्यानल डिस्कसन र कार्यशालामा यहाँहरूसँग रहेर जुन छलफल गरिन्छ त्यसबाट केही न केही इन्साइटहरू, सजेसनहरू प्राप्त हुन्छन्। त्यसलाई मध्यनजर गरेर हामीले यो अर्थतन्त्रलाई पनि कसरी उकास्न सकिन्छ र रोजगारीलाई पनि कसरी अभिवृद्धि गर्न सकिन्छ भनेर अरू मन्त्रालयहरूसँग, श्रम रोजगार मन्त्रालय एक्लैले रोजगारी सिर्जना गर्ने विषय त होइन, अब अन्य अन्य मन्त्रालयहरू पनि जोडिनु भएको छ, विशेष गरेर त हाम्रो निजी क्षेत्र जोडिनु भएको छ। उहाँहरूलाई चाहिँ एउटा भाइब्रेन्ट बनाउने उद्देश्यले यो कार्यक्रमलाई चाहिँ सुरुवात गरिएको हो र पछिल्ला दिनहरूमा यी सबै कुराहरू चाहिँ माथिल्लो तहसम्म हामी पुर्याउँछौँ। त्यहाँ पनि मन्त्रीज्यूले पनि भनिराख्नु भएको छ, म यहाँको मेला सकिसकेपछि प्रधानमन्त्रीज्यूसँगै चाहिँ छलफल गरेर एक खालको चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, सिपहरू विकास गर्ने क्षेत्रमा कसरी बढ्न सकिन्छ, निजी क्षेत्रलाई प्रमोट गरेर कसरी एउटा अनुकूल वातावरण बनाउन सकिन्छ भन्ने विषयमा पनि हाम्रो कुराकानी हुन्छ भनेर चाहिँ हाम्रो समक्ष यहाँ भएका विभिन्न बैठकहरूमा, अन्तर्क्रिया कार्यक्रमहरूमा भनिरहनु भएको छ। त्यसैले यो सातवटा कार्यक्रमलाई जोड्दै अगाडि बढ्ने उद्देश्यले नै गरिएको हो। हामी काहीँ न काहीँबाट त्यो सुरुवात हामीले गर्नै पर्छ। यस्तो छ भनेर बसिराख्दा पनि कसैले सुरुवात गर्दैन। सरकार, निजी क्षेत्र, हामी सबै सरकारवाला निकायहरू मिलेर नै यसलाई सुरुवात गरेर यो समस्यालाई सम्बोधन नगरी नहुने अवस्था भएको यो कार्यक्रम सञ्चालन भएको अवस्था हो। अब सूचीकृत भएका कहाँ पठाउने, कसरी गर्ने र श्रमको मूल्य कसरी दिलाउने भन्ने सन्दर्भका पनि क्वेसन उठेका छन्। यसलाई हामीले अघि सरले भन्नुभयो रोजगार ब्याङ्क स्थापना हुनेछ, देशैभरिको रोजगारदाताहरू सूचीकृत हुनुहुनेछ, त्यसमा कहाँ कस्तो रोजगारी आवश्यकता परेको छ ती विषयहरू पनि हामीले त्यहाँ एनालाइसिस गर्नेछौँ। र मूल्य दिने विषयमा चाहिँ हाम्रो जति पनि श्रमिकहरू छन् उहाँहरूको चाहिँ जुन सामाजिक सुरक्षाका विषयहरू, न्यूनतम पारिश्रमिकका विषयहरू, यी सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि हामीले विभिन्न नीतिहरू परिवर्तन गर्ने सन्दर्भमा पनि अब यो मेला पछाडि पक्कै पनि प्रयास हुनेछ। र हामीले रोजगारदाताहरू जो हाम्रो रोजगार मेलामा आएर बुथहरू राख्नुहुन्छ उहाँहरूलाई पनि स्पष्ट के भनेका छौँ भने हजुरहरूको आवश्यकता चाहिँ के हो त, कुन पदको, कुन क्षमताको, कुन दक्षताको चाहिँ हजुरहरूलाई चाहिँ जब रिक्वायरमेन्ट हो, त्यो कुरा हजुरहरूले भनिदिनुहोस्। जस्तो एसोसिएसनहरू, उद्योग वाणिज्य महासङ्घलाई पनि हामीले त्यही अनुसारको एउटा गाइडलाइन पठाएका छौँ। नेपाल उद्योग परिसङ्घ, साना तथा घरेलु व्यवसायी सङ्घ, होटल सङ्घ, सबै जो एसोसिएसन हुनुहुन्छ उहाँहरूसँग उहाँहरूकोसँग जोडिनुभएका संस्थाहरूमा कस्तो कस्तो रोजगारी छ, कस्तो कस्तो